कुराहरू प्रष्ट ढङ्गले बोल्नु राख्नुभयो भने त्यो एउटा गौरवको विषय, एउटा सम्मानको विषय हो भन्न चाहन्छु म। उहाँलाई अपमान गर्न हामीले बोलाउने होइन, सम्मान गर्नै बोलाउने हो। त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीकै मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि कुनै अपमान हुँदैन। तर म के अनुरोध गर्न चाहन्छु भने एकै दिन दुई मन्त्री बोलाएर कुराकानी गर्दा सायद हामीले सबै छलफल गर्न नसकौँला पनि, समय अभाव हुन सक्छ, किनभने सबै मान्यज्यूहरूलाई चासोको विषय पनि बनेको छ। यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने 3 गते एउटा बैठक राखौँ। मैले 3 र 4 भन्ने सोचेको थिएँ, 4 गते शनिबार परेछ, त्यसले गर्दा शनिबार सम्भव नहोला। 3 गते एउटा बैठक राख्नु परराष्ट्र मन्त्रीलाई बोलाएर र 5 गते प्रधानमन्त्रीलाई बोलाएर बैठक राखौँ र यसरी हामी जाउँ भन्ने खालको कुराहरू चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु।
स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने, कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ संघ परराष्ट्र नीति, त्यो अशासनात्मक परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बिचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाव, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन र त्यसको निम्ति चाहिँ के के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूको बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ।
यो भ्रमणको संयोजन यदि 75औं सम्बन्ध द्वैत सम्बन्ध स्थापनाको 75औं वार्षिकोत्सवको स्पेसल कार्यक्रम हो भने त्यसको सबै संयोजन त उता डिपार्टमेन्ट अफ स्टेट र यहाँ मिनिस्ट्री अफ फरेन अफेयर्सले गर्नुपर्ने हो। तर कोही पनि त्यो सिनमा देखिँदैनन्। उता डिपार्टमेन्ट अफ डिफेन्स छ, यता अरू विभिन्न संस्थाहरू छन्। त्यसो भएर एउटा सिरियस प्रश्न मैले हिजो उठाएको, यो प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीज्यूको हैसियतले पो भ्रमण हुन लागेको हो कि? यो अलिअलि मैले किन योसँग जोड्न खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीज्यूको अमेरिका भ्रमण गर्ने तालिका थियो, पछि के के भयो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा उहाँहरूको के के पर्यो, पछि उहाँले छोडिदिनु भयो होइन। अब त्यसो हो भने पनि थाहा पाउनु पर्यो, प्रधानमन्त्रीको रूपदेखि फ्रन्ट लाइनमा परराष्ट्र मन्त्रालयले डिप्लोमेसीले गाइड गर्नु पर्यो, नम्बर एक। दोस्रो, विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हातमा परेको छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्। त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने पर्मानेन्ट चाहिँ ठाउँहरू हामीले उपलब्ध गराइदिनु पर्ने, ट्रेनिङको मेनुभरको नाममा चाहिँ हामीले ठाउँहरू उपलब्ध गराइदिनु पर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा। What does it means? यो त अलिक सिरियस कुरा होला। त्यसो भने यस्तो संवेदनशील विषयमा सदनले थाहा पाउनु पर्यो र एक भोइस बनाएर जानु पर्यो। उहाँ जाँदा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अथवा गठबन्धनको प्रधानमन्त्रीको हैसियतले जाने होइन, देशको प्रधानमन्त्रीको हैसियतले जाने हो। मेरो पनि प्रतिनिधित्व उहाँले गर्ने हो। देशभित्र, देशको सरहदभित्र मेरो लडाइँ छ उहाँसँग, तर बाहिर जाँदा उहाँले मेरो पनि भावनाको प्रतिनिधित्व गर्ने हो भनेदेखि त सबै दलहरूसँग यसबारेमा यति संवेदनशील विषयमा परामर्श गर्नु पर्यो नि त।
अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्रामको सम्पूर्ण सम्झौता तयार गरिसक्नु भन्ने सुन्नमा आएको छ। अनि यो कुरा चाहिँ प्रधानमन्त्री भन्नु पर्दैन यहाँ आएर। त्यसैले यसलाई मान्यजी मेरो चाहिँ व्यक्तिगत पनि आग्रह के छ भने यो कुनै प्रधानमन्त्रीलाई यहाँ बोलाएर चाहिँ एकदम सानो हुन्छ भन्ने दृष्टिकोण त्यागौँ होइन। संसदमा कुनै मन्त्रीले बोल्न पाउँदा गौरवको अनुभूति गर्नुपर्छ। गौरव, मलाई चाहिँ कुनै ठाउँमा उभ्यायो भने संसदको म त खुसी हुन्छु, खुसी हुन्थेँ पहिले मन्त्री हुँदा। फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुहुन्छ क्या, अर्को समस्या यहाँ त्यो भयो क्या। उहाँ रक्षा मन्त्री हुनुहुन्छ, अब नेपालको कुटनीतिलाई सेनाको हातमा बुझाइसक्यो, यहाँ बुझाएको देखिन थाल्यो। यहाँ मिल्छ यस्तो गर्न? त्यो त परराष्ट्र मन्त्रालयले यो सम्पूर्ण कुरा सञ्चालन गरेको भएदेखि ठिकै हो, परराष्ट्र मन्त्रालय आउँदा हुन्थ्यो। यो परराष्ट्र मन्त्रालयको हातमा देखिन्छ त? परराष्ट्र मन्त्रालय संलग्न देखिन्छ?
प्रधानमन्त्री अमेरिका जाने रे, सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेछ। अनि रक्षा मन्त्री त छैन नि त यहाँ मान्यज्यू, र सम्मान्य के अरे मान्य सभापति महोदय, रक्षा मन्त्री भएदेखि हुन्थ्यो, रक्षा मन्त्री र परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो, ठिकै हो। तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ त कसले जवाब दिन्छ? अनि रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ? जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ 10 चोटि बोलाउँदा आउनुहुन्न, उहाँले त गौरवको अनुभूति गर्नु पर्थ्यो। मलाई परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् त समितिको कत्रो, त्यहाँ गएर बोल्न पाउँदा गौरवको अनुभूति गर्छन् मन्त्रीहरूले, उहाँ आउनुहुन्न। अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त? त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ। हामीलाई परेर अन्तर्राष्ट्रिय सम्बन्ध समिति र हाम्रो देशलाई जवाब चाहिएको छ, उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बोलाउँदा।